सक्नुहुन्छ उहाँहरू एक्ला एक्लै आउनुहोस्, यदि तपाईँहरू सैद्धान्तिक रूपमा फरक हुनुहुन्छ भने, होइन मिलेरै आउनुहुन्छ भने पनि त्यसलाई हामी आत्मविश्वासका साथ चुनौती दिन चाहन्छौँ। र जनमत हाम्रो पक्षमा आउँदैछ। जनमत यो नयाँ जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्ह अन्तर्गत जुन तिनवटा ठुल्ठुला शक्ति मिलेका छन्, अझ अरू नयाँ वैकल्पिक शक्तिहरू मिल्दैछन् र भएका पार्टीका पनि राम्रा मान्छेहरू अहिले बेसिकली यो शक्तिमा समाहित हुँदैछन्। त्यसैले नयाँ मूलधारको शक्ति, नयाँ मूलधारको दल अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। घन्टी नै अबको आउँदो चुनावको ठुलो जनक्रान्ति हो र अबको चुनाव पछाडि हामीले नै एउटा चाहिँ नि प्रथम शक्तिको रूपमा यदि दुई तिहाई नै जनमत भएन भने नि प्रष्ट बहुमतका साथ सरकार बनाउँछौँ, स्थायी सरकार बनाउँछौँ र संसदलाई सृजनात्मक कानुन बनाउने थलोको रूपमा होइन मैले भने जस्तो गरी अगाडि जान्छ। समाज सुसंस्कृत बन्छ, समाजमा भएको दलीयकरण र भ्रष्टीकरणको अन्त्य हुन्छ र साँच्चीकै कोही देशको समृद्धि, यो देशलाई धनी बनाउनको लागि जसरी हिजो संस्था धनी बनाइएको थियो, आज देश धनी बनाएर युवा रोजगारीलाई, युवाको एक खालको उद्यमशीलतालाई प्रोत्साहन गर्ने गरी यो देश अब विकसित देशको दिशातिर त अब लम्क्यो लम्क्यो, त्यसमा म आत्मविश्वास। अब काभ्रे पलाञ्चोक 2 को आवश्यकता के हो त? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। काभ्रे पलाञ्चोक 2 अथवा समग्र काभ्रे पलाञ्चोक जिल्लाको आवश्यकता भनेको पूर्वाधार हो, गुणस्तरीय पूर्वाधार हो। र अर्को कुरा भनेको यसको चाहिँ हजुरको भनौँ न कृषि पर्यटन हो। त्यसै गरी यो जुन एक खालको जुन हिमालयन रेन्जको यसको भ्यू छ त्यसलाई पनि क्यापिटलाइज गर्दै यसलाई चाहिँ भोलि गएर डिजिटल नोम्याडमा, त्यसै गरी भनौँ न हजुरको यो इन्फर्मेसन टेक्नोलोजीमा युवाहरूलाई इङ्गेज गर्दै एउटा विकास समृद्धिको अन्तर्राष्ट्रिय एउटा चाहिँ खाका बनाउनु पनि अथवा त्यसको नीति कार्यक्रम कार्यान्वयन गर्नु पनि हो जस्तो मलाई लाग्दछ। जस्तो काभ्रे पलाञ्चोक 2 को कुरा गर्दै गर्दा सिँचाइको अभाव छ, हाम्रा युवाहरू विदेशमा जानु परेको अवस्था छ। त्यति नै कमाउनको अथवा लागि अथवा त्योभन्दा भनौँ न 2 गुणा 3 गुणा यही आफ्नो ठाउँमा बसेर कमाउन सक्नुहुनेछ भन्ने त्यो मलाई विश्वास छ र त्यसको समाधान पनि मसँग छ भन्ने लाग्दछ। एउटा पूर्वाधार विज्ञको रूपमा, सिभिल स्ट्रक्चरल इन्जिनियरको रूपमा 2 दशक लामो यो मेरो अनुभव, जहाँ म विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू, पूर्वाधारका आयोजनाहरूमा काम गरेको छु, त्यसका नीतिमा काम गरेको छु, त्यसका चाहिँ नि ऐन कानुनहरूमा काम गरेको छु र मलाई थाहा छ कुन कुन नीति, कुन कुन ऐन, कुन कुन नियमावलीहरूमा के के समस्या छ जसले गर्दा हाम्रा पूर्वाधारहरू गुणस्तरीय हुन सकेका छैनन्। ती नीतिलाई परिवर्तन गर्न आवश्यक छ। त्यो नीति, कति नीतिलाई खारेज गरेर आउँदो 10 वर्षलाई एउटा चाहिँ विकास दशकको रूपमा अथवा आउँदो 5 वर्षलाई एउटा भनौँ विकास दशकको पहिलो चरणको रूपमा हामीले अगाडि लान जरुरी छ। त्यसैले पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आज पुनर्गठन भएको अवस्था हो। त्यसैले यसलाई पार्टी प्रवेशको रूपमा अथवा कसले जित्यो कसले हार्यो भनेर हेर्नु हुँदैन। आज पनि कुलमान घिसिङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीको तिनवटा प्रमुख नेतृत्व मध्येको एउटा नेतृत्व हुनुहुन्छ। स्वाभाविक रूपमा अब त्यो भनौँ न प्राविधिक रूपमा को कुन पदमा छ भन्ने कुरा हो। यद्यपि आजका दिनमा कुलमान घिसिङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सर्वमान्य नेता, एउटा सम्मानित नेता र मैले भने त्रिमूर्ति मध्येको एकजना मूर्ति हुनुहुन्छ। त्यसैले उहाँको प्रत्यक्ष परोक्ष नेतृत्व भोलिका दिनमा पनि हुन्छ। हो, केही जेन्टलम्यान एग्रिमेन्ट भएको छ बालेन्द्र शाहज्यूलाई, बालेनलाई प्रधानमन्त्री बनाउने भनेर युवाको ढुकढुकीको हिसाबबाट भोलिका दिनमा त्यही जेन्टलम्यान एग्रिमेन्ट अनुसार उहाँलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउँदा पनि केही बिग्रेन। त्यो नेतृत्व कुलमान घिसिङले गर्नुहुन्छ। स्याडो लिडरसिपको रूपमा कुलमान घिसिङले गर्नुहुन्छ। कुलमान घिसिङको जुन एउटा कार्यशैली छ, जुन एउटा विचार छ, एउटा जुन उज्यालो भविष्यको एउटा जुन भिजन छ, त्यो भिजन नै लागू हुने हो। त्यसैले कुलमान घिसिङ पछि हुनुहुन्न। यो तिनवटा शक्ति मैले ऐन पनि भने, ऐन हजुरले नै यसलाई उल्लेख पनि गर्नुभयो, धेरै चिजहरू कम्प्रोमाइज गरेर पनि यो देशको समृद्धिको लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि, त्यो गन्तव्यको लागि मिलेको हो। त्यसैले यो मिल्नुको जग नै त्यो उद्देश्य परिपूर्ति गर्नको लागि हो। त्यसैले जुन उद्देश्यको लागि मिलिएको छ त्यो उद्देश्य प्राप्ति नहुन्जेल यो तिनटै शक्ति मिल्छन् भन्नेमा म पूर्ण आत्मविश्वास राख्न चाहन्छु। किनभने यहाँ कोही नेतालाई कुनै पद दिनको लागि यो मिलेको अवस्था पनि होइन। बरु ऐन तपाईँले पनि भन्नुभयो, जुन पद डिजर्भ गर्थे त्यो पदलाई समेत तिलाञ्जली दिएर तिनटै पक्षले आएको अवस्था छ। त्यसैले त्यो उद्देश्य प्राप्तिमा सबैजना एकजुट भएर जानुपर्छ, दत्तचित्त भएर लाग्नुपर्छ। ती नेता मात्रै होइन, अरू अभियन्ता साथीहरू, अरू भनौँ न यो सेकेन्ड जेनेरेसनका लिडर्सहरूदेखि लिएर सम्पूर्ण आम जनता त्यो उद्देश्यका लागि अब हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। बालेन्द्र शाहले उज्यालो भविष्य बोक्नुहुनेछ, उज्यालो भविष्यको यात्रा बोक्नुहुनेछ। कुलमान घिसिङको जुन एउटा चाहिँ नि काम गर्ने कार्यशैली छ त्यसलाई अवलम्बन गर्नुहुनेछ। उहाँका आफ्नै विशेषताहरू पनि छन्। त्यसै गरी रबि लामिछानेज्यूको जुन खालको हुटहुटी छ, जुन खालको एउटा चाहिँ नि अहिलेसम्मको प्रयास छ, त्यसको संस्थागत त्यो प्रयास चाहिँ संस्थागत हुन्छ, त्यो प्रयासको निरन्तरता हुन्छ। तर त्यसो भन्दै गर्दा भोलिका दिनमा बालेन्द्र शाहज्यू आफैले पनि हिजोका दिनमा जुनसुकै खालको सहमति भए तापनि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा कुलमान घिसिङज्यूलाई अगाडि सार्ने अवस्था पनि नआउला भन्न सकिँदैन। किनभने हिजोका दिनमा दोहोरो संवाद हुँदै गर्दाखेरि कुलमान घिसिङ र बालेन्द्र शाहको उहाँले कुलमान घिसिङलाई सपोर्ट गरेको अवस्था पनि हो। साक्षी जनमत कुर्दैछु। त्यो सुन्दर शैशवकालको प्राकृतिक पाठशाला अनि मित्रताको मिलनस्थल। आज यो युवा अवस्थाको पूर्वाधार इन्जिनियरिङ र जनसेवाको कार्यक्षेत्र बनाउँदैछु म। घर नजिकैको निर्वाचन क्षेत्र, यसको सपनालाई संसदमा बहुमत सहितको सरकारद्वारा विपना बनाउन इमान्दार, सक्षम, मेहनती र प्रतिभाशाली साथी बनेर संसदीय नेतृत्वको भूमिका खोज्दैछु म। जन्मभूमि र जनहितमा स्वयंसेवा गर्ने प्रतिबद्धतालाई यस साक्षी कवितासँगै पुनर्जागृत गर्दैछु म। तर मैले मात्रै चाहेर हुने होइन होला यो सबै, तर मैले मात्रै चाहेर हुने होइन होला यो सबै, तिमी नै आऊ वा तिमी पर्दैन, के भन्नुहुन्छ? प्रारम्भिक जनमत कुर्दैछु म। इमान्दार र सक्षम छौ थाहा छ, इमान्दार र सक्षम छौ थाहा छ, तर के हो तिम्रो देश र समाज विकासको धारणा? प्रश्न पक्कै तेर्सिनेछन्। त्यसैले मौलिकता सहितको आधुनिक समृद्धि अर्थात् उज्यालो भविष्यको लागि घन्टी क्रान्तिको पक्षपोषण गर्दैछु म। यो हुटहुटीले जिन्दगीमा कहाँ पुर्याउला थाहा छैन मलाई, यो हुटहुटीले जिन्दगीमा कहाँ पुर्याउला थाहा छैन मलाई, तर बहुविपद उत्थानशील समाज, स्वस्थ जनता, दिगो पूर्वाधार विकास र हिमालयन डिजिटल रूपान्तरण यस भेगका विकासका प्रमुख आयाम हुन् भनेर आत्मविश्वास व्यक्त गर्न चाहन्छु म। योगदान जारी राख्नुको विकल्प छैन है हामीसँग, योगदान जारी राख्नुको विकल्प छैन है हामीसँग। काभ्रे पलाञ्चोक क्षेत्र अनि मन्नन देउपुरको पुरानो सम्झनालाई साक्षी राख्दै वैकल्पिक नेतृत्व, सुशासन, समृद्धि र सामाजिक न्याय सम्भव छ भनेर नयाँ कलम चलाउँदैछु म। सुशासन, समृद्धि र सामाजिक न्याय सम्भव छ है भनेर नयाँ कलम चलाउँदैछु म। धन्यवाद।
अतिथिको लागि निम्ताएका छौँ हिजो उज्यालो नेपाल चिम हुँदाखेरिको केन्द्रीय सदस्य इन्जिनियर हुनुहुन्छ डाक्टर शंकर ढकालज्यू र उहाँ पूर्वाधार विज्ञ पनि हुनुहुन्छ र अहिले अस्तिसम्म चाहिँ उहाँले उज्यालो चिमको ब्याच लाउँदै हुनुहुन्थ्यो। आजदेखि चाहिँ निलो घन्टीको ब्याच लगाइराख्नु भएको दृश्य तपाईँले देख्न सकिन्छ र पक्कै पनि यो देशको राजनीतिक माहौल के अवस्थामा छ भन्ने कुरा त तपाईँले पनि थाहा नै छ र यसै सेरोफेरोमा रहेर चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो डाक्टर साहबलाई हामी सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु हजुर।
ओके, अस्तिसम्म त तपाईँ उज्यालो नेपालको हरियो क्याप लाउँदै होइन चिनको ब्याच बोकेर हिँड्नु भएको थियो केन्द्रीय सदस्यको हैसियतमा भने अहिले रातारात राष्ट्रपतिसँग एकताको नाममा पार्टी प्रवेश जस्तो देखिएको छ र निलो घन्टीको ब्याच बोकेर आउनुभएको छ नि, कतिको खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ तपाईँ चाहिँ?
मलाई लाग्दछ यो पार्टीको नाम, अनि पार्टीको चिन्ह ब्याज भनेको चाहिँ मुख्य रूपमा यो एउटा साधन हो, साध्य होइन। हाम्रो गन्तव्य भनेको उज्यालो भविष्य हो, समृद्धि, सुशासन, सामाजिक न्याय सहितको दिगो विकास हो। हाम्रो देशमा अन्य थुप्रै पुराना पार्टीहरूले लामो समय राज गर्नुभयो र त्यसले दियो के त? त्यसले दियो चरम दलीयकरण र चरम भ्रष्टीकरण। त्यसको विरुद्ध जेनजी नवयुवाहरूले क्रान्ति गरे। त्यो जनक्रान्तिलाई अब संस्थागत गर्न आवश्यक छ, त्यो जनक्रान्तिका अपेक्षाहरूलाई पूर्ति गर्न आवश्यक छ र प्रमुख रूपमा यो देशलाई डेलिभरी दिने नेतृत्व सहितको पंक्ति खडा गर्न आवश्यक छ। त्यसो भन्दै गर्दा नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने आवाज यो इतिहासको माग हो, समयको अपेक्षा हो र सम्पूर्ण जनताहरूको प्रार्थना पनि हो। हामी जहाँ जान्थ्यौँ, जे लेख्थ्यौँ, हरेक ठाउँमा जनताहरूले नयाँहरू मिलेर आउनुहोस् है, पुरानालाई यदि विस्थापित गर्ने हो भने नयाँ मिल्नुपर्छ र जनक्रान्ति जुन थियो जेनजीको त्यसलाई संस्थागत गर्ने हो भने नयाँहरू सबै मिल्नुपर्छ भन्ने उहाँहरूको आग्रह, प्रार्थना र नेपाल आमाको चित्कारलाई सुनेर हामी मिलेका हौँ। त्यसैले यो मिल्दै गर्दा को कता गयो, को कति तल गयो, को कति माथि गयो भन्ने कुरा महत्त्वपूर्ण होइन। तर त्यसो भन्दै गर्दा सहअस्तित्वको आधारमा यो मिलन भएको छ। तपाईँले सम्झौता हेर्न सक्नुहुन्छ, पूरक सम्झौताको पनि अहिले एक हिसाबबाट छलफल भइरहेको छ। त्यसैले मुख्य रूपमा तिनवटा शक्ति, कुलमान घिसिङले एक हिसाबबाट प्रत्यक्ष अप्रत्यक्ष नेतृत्व गर्नुभएको उज्यालो नेपाल पार्टी, अनि रबि लामिछानेले नेतृत्व गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी र बलेन शाहको सङ्गठित नभए तापनि एउटा जुन प्रभाव छ, युवा जमातले जुन एक खालको आफ्नो प्रतिनिधित्व अनुभूति गर्छ, उहाँसहितको तिनवटा शक्तिको अहिले चाहिँ ऐतिहासिक सम्झौता भएको छ। र मुख्य उद्देश्य भनेको जेनजी जनक्रान्तिलाई संस्थागत गर्नु हो। फागुन 21 पछिको चुनावमा एउटा चाहिँ पहिलो नयाँ मूलधारको शक्ति बनेर हामी आउँछौँ र 5 वर्ष स्थायी सरकार हामी बनाउँछौँ र त्यो सरकारले जे जति समृद्धि विकासको अपेक्षा छ त्यसलाई पुरा गर्छ। त्यो ऐतिहासिक आवश्यकता पुरा गर्नको लागि हामी मिलेका हौँ। त्यसैले चुनाव चिन्ह, नाम, ब्याज यी चिजहरू परिवर्तनशील छन्। त्यसैले यसमा धेरै माछापत्ती गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु र सारा जगत खुसी छ, देश खुसी छ र तिनवटा शक्ति र तिनका नेतृत्व पनि खुसी हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अब डाक्टर साहब, तपाईँ खुसी छ भन्दै अभिव्यक्ति तपाईँले दिँदै गर्दाखेरि तपाईँ हिजो उज्यालो नेपाल पार्टीको त केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अब राजसभामा समायोजन भइसकेपछि तपाईँको हैसियत चाहिँ अब के हुन्छ?
मैले अहिले पनि भने यी चिजहरू गौण हुन्। महत्त्वपूर्ण कुरा भनेको हामी हाम्रो उद्देश्य, जनताको अपेक्षा, यो क्रान्तिको अपेक्षा र यो राष्ट्रको आवश्यकता पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दछ। त्यो दिशामा हामी अगाडि बढ्नुपर्नेछ। स्वाभाविक रूपमा हामीले त कुलमान घिसिङलाई नै right person in the right place and at the right time भनेका छौँ। मेरिटोक्रेसीको ज्वलन्त उदाहरण कुलमान घिसिङ हुनुहुन्छ। सुशासनको पक्षमा ठुलो अभियान चलाउनुभएका रबि लामिछाने हुनुहुन्छ। त्यस्तै गरी युवाको ढुकढुकी बालेन्द्र शाह हुनुहुन्छ। त्यस्तै गरी तपाईँले उज्यालो नेपाल पार्टीभित्र हेर्नुभएको भए केन्द्रीय समिति लगायतका सम्पूर्ण प्रदेश, जिल्ला, टोल टोलमा पनि थुप्रै कुलमान घिसिङहरू हामी बनाइरहेका थियौँ, हामी पहिचान गरिरहेका थियौँ। त्यसैले मलाई लाग्दछ यो अब जुन एउटा नयाँ ठुलो शक्ति बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी वाहक अभियन्ताको रूपमा आज हामी सबैजना एक ठाउँमा आएका छौँ। मलाई लाग्दछ यो पार्टीले, यो अभियानले उचित व्यक्तिलाई उचित ठाउँमा लान्छ नै। त्यो नै हाम्रो मुटु हो, त्यो नै हाम्रो नेतृत्वको पहिचान पनि हो। त्यसैले त्यो बारेमा धेरै चिन्ता गर्नु परेन। मलाई आत्मविश्वास छ, जो व्यक्ति जेको लागि उपयुक्त छ हो। हाम्रो राष्ट्रमा इन्क्लुसिभिटी र मेरिटोक्रेसीको एउटा ब्यालेन्स आवश्यक छ। त्यो चिजलाई पनि मध्यनजर गर्दै हामी आउँदा दिनहरूमा right person in the right place and in the right time गर्छौँ भन्ने मलाई पूर्ण आत्मविश्वास छ र त्यही अनुसारले सबैलाई निश्चित ढुक्क हुनको लागि पनि म आग्रह गर्न चाहन्छु।
ओके डाक्टर साहब, अब जस्तो एउटा तपाईँको हिजो उज्यालो नेपालको संरक्षक होइन ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङको अब जो यो उज्यालो पार्टीबाट त राष्ट्रसभामा त समायोजन भएको होइन, गठबन्धन भएको होइन, प्रवेश गरेको भन्ने देखिएको छ नि। तपाईँको सम्झौताहरू त्यस्तो दस्तावेजहरू बाहिर आएको छैन नि। त्यसले गर्दा त हिजो उज्यालो नेपालको एजेन्डा बोकेर होइन, उज्यालो नेपालको एजेन्डा मन परेर होइन, अब जस्तो डेलिभरी दिन सक्ने क्षमतावान व्यक्ति चाहिँ यो ठाउँमा छ भनेर आउने कुनै पनि दलहरू परित्याग गरेर आउने कार्यकर्ताहरू त असन्तुष्टि देखिन्छ नि। यसलाई चाहिँ तपाईँहरूले अब भोलि राजसभासँग समायोजन गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ कसरी चित्त बुझाउन सक्नुहुन्छ कि त्यस्तो चित्त बुझाउने आधारहरू चाहिँ तपाईँहरूले के बनाइराख्नु भएको छ?
एकदमै एकदमै सही प्रश्न गर्नुभएको छ। हिजोको जस्तो आज कुलमान घिसिङ व्यक्ति मात्रै हुनुहुन्न। कुलमान घिसिङलाई हिजो हामीले प्रधानमन्त्री बनाउनुपर्छ, जसरी 18 घन्टाको लोड सेडिङबाट मुक्त गराएर यो देशमा चिमको उज्यालो, बत्तीको उज्यालो ल्याउनु भयो, त्यसै गरी सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा पनि यो देशलाई उज्यालोमा लानुपर्छ र त्यो उज्यालो भविष्यको डेलिभरी दिने नेतृत्व कुलमान घिसिङ हुन् भनेर हामीले विश्वास गरेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो विश्वास गरेको हो, त्यो अनुसारको संवाद पनि भएको हो। तर विविध प्राविधिक कारणले गर्दाखेरि आज हामी दोस्रो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एक खालको एकीकरणको हामीले सम्झौता गरेका छौँ। तर त्यसो भन्दै गर्दा बालेन्द्र शाहको टिममा भएका साथीहरूको पनि कुलमान घिसिङप्रति त्यत्तिकै श्रद्धा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको टिममा भएका साथीहरूको पनि त्यत्तिकै श्रद्धा छ र उज्यालो नेपाल पार्टीमा भएका साथीहरूको त स्वाभाविक रूपमा भयो। त्यसैले कुलमान घिसिङप्रतिको आस्था, कुलमान घिसिङप्रतिको श्रद्धा आज पनि उत्तिकै छ। कहिलेकाहीँ इतिहासमा एक पाइला पछाडि गएर पनि इतिहासले मागेको मागहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसैले कुलमान घिसिङ आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तिनवटा हामी भन्ने गर्छौँ नि, विष्णु ब्रह्मा विष्णु महेश्वर भने जस्तो गरेर तिनवटा देव मध्येका एक देव हुनुहुन्छ। त्यसैले उहाँहरूको संयुक्त सहकार्यबाट नै यो देशले जनचाहना अनुसारको समृद्धि प्राप्त गर्न सक्दछ। तर त्यसो भन्दै गर्दा फेरि पनि मैले भने कुलमान घिसिङ मात्रै त्यहाँ हुनुहुन्न, अब त्यहाँको पदाधिकारीमा पनि हाम्रा केही साथीहरू जानुहुन्छ। केन्द्रीय समितिमा पनि उज्यालो नेपाल पार्टीको तर्फबाट सक्षम र डिजर्भिङ साथीहरू जानुहुन्छ। बालेन्द्र शाहको पक्षबाट पनि थुप्रै साथीहरू केन्द्रीय सदस्यमा आउनुहुन्छ र पदाधिकारी बन्नुहुन्छ। त्यसैले यो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आज पुनर्गठन भएको अवस्था हो। त्यसैले यसलाई पार्टी प्रवेशको रूपमा अथवा कसले जित्यो कसले हार्यो भनेर हेर्नु हुँदैन। आज पनि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको तिनवटा प्रमुख नेतृत्व मध्येको एउटा नेतृत्व हुनुहुन्छ। स्वाभाविक रूपमा अब त्यो भनौँ न प्राविधिक रूपमा को कुन पदमा छ भन्ने कुरा हो। यद्यपि आजका दिनमा कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सर्वमान्य नेता, एउटा सम्मानित नेता र मैले भने त्रिमूर्ति मध्येको एकजना मूर्ति हुनुहुन्छ। त्यसैले उहाँको प्रत्यक्ष परोक्ष नेतृत्व भोलिका दिनमा पनि हुन्छ। हो, केही जेन्टलम्यान एग्रिमेन्ट भएको छ बालेन्द्र शाहज्यूलाई, बालेनलाई प्रधानमन्त्री बनाउने भनेर युवाको ढुकढुकीको हिसाबबाट भोलिका दिनमा त्यही जेन्टलम्यान एग्रिमेन्ट अनुसार उहाँलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउँदा पनि केही बिग्रेन। त्यो नेतृत्व कुलमान घिसिङले गर्नुहुन्छ, स्याडो लिडरसिपको रूपमा कुलमान घिसिङले गर्नुहुन्छ। कुलमान घिसिङको जुन एउटा कार्यशैली छ, जुन एउटा विचार छ, एउटा जुन उज्यालो भविष्यको एउटा जुन भिजन छ, त्यो भिजन नै लागू हुने हो। त्यसैले कुलमान घिसिङ पछि हुनुहुन्न। त्यसो भन्दै गर्दा भोलिका दिनमा के थाहा, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहकै टिमबाट पनि एउटा अभिभावकको रूपमा, एउटा चाहिँ भनौँ न एउटा चाहिँ सक्षम प्रमाणित व्यक्तित्वको रूपमा कुलमान घिसिङले नै प्रधानमन्त्रीको नेतृत्व पो सम्हाल्नुपर्ने बेला पो आउन सक्छ कि। त्यसैले हामी सकारात्मक बनाऔँ। मुख्य उद्देश्य भनेको यो देशको भविष्यलाई उज्यालो बनाउने हो, घन्टी क्रान्ति गर्ने हो, सकिन्छ भने 2/3 नभए भने बहुमत सहितको जनमत प्राप्त गर्ने हो, 5 वर्षको स्थायी सरकार दिने हो, संसदलाई झगडा गर्ने ठाउँ होइन, सिर्जनात्मक एउटा चाहिँ कानुन बनाउने ठाउँको रूपमा, एउटा रोल मोडलको रूपमा लाने हो। त्यसैले हामी सबै सकारात्मक बनाऔँ। उज्यालो नेपाल पार्टीको जे उद्देश्य थियो, जे अभियान थियो, त्यसको निरन्तरता नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको जे उद्देश्य थियो, जे गन्तव्य थियो, त्यो अझै बढी शक्तिशाली भएको छ। बालेन्द्र शाहले महानगरमा बसेर जुन खालको पर्फर्मेन्स दिनुभएको थियो, अब राष्ट्रिय लेभलमा त्यो खालको पर्फर्मेन्स उहाँले दिनुहुनेछ। उहाँको समूह हामी सबै मिलेर एक ढिक्का भएर एउटै टिम बनेर अब गुट उपगुटलाई हामीले चाहिँ भनौँ न त्यो अरू पार्टीको जस्तो गरी त्यसलाई मलजल नगरिकन एक ढिक्का भएर अगाडि जानुपर्दछ। त्यसैले मलाई लाग्दछ कुलमान घिसिङको विचार, कुलमान घिसिङको नेतृत्व अनि त्यसपछि उज्यालो नेपाल पार्टीको जुन एउटा चाहिँ अभियान छ त्यसको निरन्तरता छ। त्यसो भन्दै गर्दा प्रदेश, जिल्लादेखि लिएर पालिका स्तरमा, वडा स्तरमा सञ्जाल बनिसकेको छ। उज्यालो नेपाल पार्टीको पनि छोटो समयमा अहिले तपाईँले भने जस्तो गरी ठुलो सञ्जाल बनेको छ। त्यसको समायोजन पनि, उचित समायोजन पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी अभियानभित्र हुन्छ भन्ने कुरामा म आत्मविश्वास राख्दछु। र त्यसको लागि इमान्दार जुन खालको एउटा चाहिँ मौखिक भनौँ न एक खालको सहमति भएको छ। कति कुराहरू लिखितम भएन पनि होला, हामी अलिकति हतारमा पनि थियौँ होला, अथवा हामीले एकअर्कालाई होइन मुटु गाँसिएका सहकर्मीको रूपमा विश्वास गऱ्यौँ होला। त्यो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि हाम्रै साथीहरू हुनुहुन्छ, बालेन्द्र शाहको टिमभित्र पनि हाम्रै साथीहरू हुनुहुन्छ। त्यसैले हामी सबै मुटु जोडिएका तर फरक फरक शरीर भएका अभियन्ताहरू थियौँ। त्यो इमान्दारिता सबैले राख्नुहुनेछ र जुन खालको मौखिक सहमति भएको थियो समायोजनको, त्यसको प्राविधिक रूपमा अहिले गृह कार्य भइरहेको छ। त्यो चाँडै नै निर्क्योलमा जान्छ र त्यसको कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्दछ। थुप्रै साथीहरूले ठुलो विरासत छोडेर उज्यालो नेपाल पार्टीमा जोडिनु भएको थियो, त्यो हामीले बुझेका छौँ। त्यसैले उहाँहरूले जुन खालको विश्वासका साथ कुलमान घिसिङलाई नेतृत्व स्वीकारेर उज्यालो नेपाल पार्टीलाई नयाँ एउटा खालको आफ्नो चाहिँ नि एउटा पोलिटिकल करियर अथवा एउटा राजनैतिक यात्रा बनाएर आउनुभयो, उहाँहरूको त्यो विश्वास, त्यो जुन अवस्था छ त्यसलाई अझ हामी मलजल गर्नेछौँ। उहाँहरूलाई खुसी बनाउन हामी सबैको आवश्यकता हो। अब समायोजन गर्दै गर्दाखेरि हिजो संयोजक थिए विभिन्न पार्टीमा, ती सबैलाई एउटै संयोजक नबनाउन सकिएला, तर हामी अन्डरस्ट्यान्डिङमा अहिले पनि भनियो right person in the right place, political एक्सपिरियन्सको आधारमा, विज्ञताको आधारमा, अनुभवको आधारमा, इमान्दारिताको आधारमा र इन्क्लुसिभिटीको आधारमा हामी चाहिँ मलाई लाग्दछ हामीले त्यो समायोजन सफलतापूर्वक गर्छौँ भन्ने मलाई विश्वास छ। र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको जो पहिलाको जुन भनौँ न कमिटीमा हुनुभएका साथीहरूको मुख्य जिम्मेवारी छ र उहाँले इमान्दारिताका साथ यो गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यही अन्तर्वार्ताको माध्यमबाट त्यो आह्वान पनि म गर्न चाहन्छु।
ओके डाक्टर साहब, तपाईँले यो विश्वास व्यक्त गर्दै गर्दाखेरि फेरि हिजो मात्र तपाईँको हिजोकै उज्यालो नेपालको एउटा केन्द्रीय टोलीको टिम होइन निर्वाचन आयोगमा चाहिँ फेरि समानुपातिक सूचीहरू बुझाउनु पर्यो भनेर समयसीमा नाकिसकेपछि पनि जानुको कारण चाहिँ के हो त? फेरि मत भिन्नता र आन्तरिक द्वन्द्व त हिजै तपाईँले यहाँ सत्तामा देख्न थाले यहाँ,
त्यो जुन हिसाबबाट मिडियामा आयो त्यो असाध्यै दुर्भाग्यपूर्ण भन्ने मलाई लाग्दछ। अब हजुरलाई थाहा नै छ आजकल
के अरे त्यसो नभए त त्यो तपाईँको राजसभासँग एकताको त्यो तपाईँको समझदारीहरू नमिलेको
स्वाभाविक रूपमा यो वार्ता गर्दै गर्दा, नेगोसिएसन गर्दै जाँदा सबै कुराहरू एकैचोटि पनि मिल्दैनन्, त्यसले समय पनि लाग्दछ। यहाँलाई थाहा नै छ समानुपातिकको जुन सूची छ त्यो बुझाउनु पर्ने साझा थियो त्यो, त्यसैले धेरै चिजहरू हतारमा पनि भए, त्यसका केही प्राविधिक त्रुटिहरू पनि थिए, मानवीय त्रुटिहरू पनि थिए।
होइन? राजसभामा समायोजित भइसकेपछि त 18 जनाको त समानुपातिक नाम लिस्ट बुझाइसकेको अवस्थामा फेरि पनि त तपाईँहरू जानु नहुने थियो नि त होइन?
मैले बुझेँ हजुर, होइन, मैले त्यही भने, त्यो हिसाबले गर्दाखेरि त्यसलाई सुधार गरे जस्तै आज जुन एक खालको समायोजनको लागि संवाद भइरहेको छ त्यसमा पनि केही भनौँ न कमी कमजोरीहरू भए होलान्, त्यसलाई सुधारेर अब एक ढिक्का भएर अगाडि जाने नै हो। पछाडि फर्किने कुनै हामीसँग सुविधा छैन, इतिहासले हामीलाई भनौँ न त्यो छुट दिएको छैन। त्यसैले जुन खालको भनौँ न समाचार आयो, म भूगोलमा काभ्रेपलाञ्चोक 2 को भूगोलका साथीहरूसँग संवादमा थिएँ, आफ्नो भूगोलका सम्भावनाहरू खोतलिरहेको थिएँ, आफ्ना भूगोलका समस्याहरू पहिचान गरिरहेको थिएँ र भूगोलको लागि विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको एउटा मास्टर प्लान, गुरु योजना बनाउने ध्येयका साथ र भोलिको एउटा सम्भावित उम्मेदवारको रूपमा पनि म त्यो गृह कार्य गरिरहेको थिएँ। सूचना त्यस्ता खालका आए, समाचार त्यस्ता खालका आए, त्यो दुर्भाग्यपूर्ण छ। तर त्यसो भन्दै गर्दा अब आजको मलाई जहाँसम्म अपडेट मैले पाएको छु ती चिजहरू सबै निराकरण भएर गएका छन्। अहिले चाहिँ सबैजना एक ढिक्का भएर एउटा समायोजनको एउटा फ्रेमवर्क बनिसकेको छ र त्यही फ्रेमवर्क अनुसार अगाडि जान्छ। त्यसैले अब फेरि कोही त्यो जुन एउटा सम्झौता थियो त्यसबाट पछि हट्यो कि अथवा घुर्की लगाइयो कि अथवा कसैले एउटा खालको भनौँ न एउटा जुन एउटा सहअस्तित्वलाई स्वीकारेर जुन खालको सम्झौता भएको थियो, जुन खालको एउटा चाहिँ नि समझदारी थियो, त्यसबाट चुक्यो कि अथवा कसैले भनौँ न एक खालको त्यसमा इमान्दारिता देखाएन कि भन्ने खालका समाचार अथवा सूचना पढ्न नपरोस्। त्यसमा म व्यक्तिगत रूपमा र हिजोको उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा र आजको एकीकृत भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाहक एउटा अभियन्ताको रूपमा र भनौँ न भोलिको प्रत्यक्ष एक खालको निर्वाचनमा एउटा चाहिँ आकाङ्क्षी उम्मेदवारको रूपमा र समग्रमा यो विकास र समृद्धिको लागि भनौँ न अहोरात्र खटिएको एउटा योद्धाको रूपमा त्यो म अपेक्षा गर्न चाहन्छु र आग्रह पनि सम्पूर्ण साथीहरूलाई त्यो गर्न चाहन्छु।
अनि अर्को कुरा डाक्टर साहब, अब तपाईँको अस्ति सुरुमा त एकजना केन्द्रीय सदस्यले राजीनामा दिएर हिँड्नु भएको थियो। अब हिजो रासोपासँग तपाईँहरू समायोजित भइसकेपछि पनि त 18 जना बन्द सूचीमा परेका जो क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरूले पनि अब तपाईँको पार्टीलाई अथवा विशेष गरेर नेतृत्वलाई चाहिँ नातावादको ट्याग लाउँदै गर्दाखेरि 4-5 जनाले त समानुपातिकबाट नाम फिर्ता निकाल्नु भयो नि त होइन? खास यसको कारण चाहिँ के हो? यसको त्रुटि चाहिँ कहाँ केमा भयो?
अब यस्तो छ, नयाँ नयाँ
किनकि उहाँहरू कुनै चाहिँ अब समानुपातिकमा परेन भनेर घुर्की लाएर पार्टी छोड्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ समानुपातिकमा परेको नामहरू पनि फटाफट फिर्ता लिइराख्नु भएको छ उहाँहरूले।
जुन अब मैले दुईटा प्रश्न थियो। पहिला चाहिँ हाम्रो एकजना केन्द्रीय सदस्यले पार्टी छोड्नुभयो भन्ने कुरा छ। हामी नयाँ नयाँ छौँ, भर्खर भर्खर बन्दै गरेको पार्टी हो, त्यसैले विभिन्न क्षेत्रका अनुभवी साथीहरू, चुनाव लडेरै अनुभव बटुलेका साथीहरू, विभिन्न अभियानमा एउटा भनौँ न राम्रोसँग अभियान चलाउनु भएका तीक्ष्ण साथीहरू, अनुभवी साथीहरूलाई लिएर हामीले उज्यालो नेपाल पार्टी बनाएका हौँ। त्यसो भन्दै गर्दा एउटा टिममा काम गर्दै गर्दाखेरि सबैका सबै अपेक्षाहरू पुरा गर्न पनि गाह्रो हुन्छ। त्यसैले पर्टिकुलरली जो साथीको तपाईँले नाम लिनुभयो उहाँका केही सेन्टिमेन्ट्सहरू थिए, ती सेन्टिमेन्टहरूलाई हामीले भरपुर तरिकाबाट त्यसलाई हामी एड्रेस गर्न सक्थ्यौँ जस्तो लाग्दछ। किनभने एड्रेस गर्ने क्रममा केही कानुनी जटिलताहरू हुन सक्छन्, केही प्राविधिक कुराहरू हुन सक्छन् र कतिपय अवस्थामा समय पनि लाग्छ। त्यसैले राजनीति लामो यात्रा हो, यसमा धैर्यता पनि चाहिन्छ र राजनीतिमा सकेसम्म माइनोरिटीको पनि कुरा सुन्नुपर्छ। त्यो सुन्न हामी एकदमै तयार छौँ, थियौँ पनि। र कतिपय अवस्थामा जब एउटा भनौँ न विषयवस्तुलाई निर्कोलमा पुर्याउनुपर्छ त्यो बेला एक खालको बहुमत प्रक्रियाबाट पनि हामीले टुङ्गाउनुपर्छ। तर त्यसो भन्दै गर्दा जुन मुद्दाहरू उठान भएका थिए, जुन आवाजहरू उठान भएका थिए, त्यसलाई थिचोमिचो गर्ने भन्ने होइन, त्यसको लागि केही भनौँ न समय लाग्न पनि सक्छ। यो स्वाभाविक प्रक्रिया हो। दोस्रो कुरा जुन छ, समानुपातिकमा हुनुभएका साथीहरू जसलाई भनौँ न नातावाद को भनौँ न एक खालको आरोप लाग्यो, विभिन्न मिडियाहरूमा त्यो छरपष्ट भयो र केही साथीहरूले भनौँ न आफ्नो उम्मेदवारी फिर्ता पनि गर्नुभयो। यसको बारेमा धेरै चर्चा त के गर्नु छ र मैले ऐन पनि भने हामी अलिकति छोटो समयमा धेरै चिजहरू गरिरहेका थियौँ। त्यसले गर्दाखेरि केही प्राविधिक त्रुटि, केही मानवीय त्रुटि भएका हुन् र केही त्रुटिहरू यदि भनौँ न हामीले हाम्रो नेग्लिजेन्स को कारणले अथवा अरू कुनै भनौँ न कारणले भएका रहेछन् भने नि त्यसबाट हामीले प्रायश्चित गर्नै पर्दछ। कमजोरी केही भएका रहेछन् र त्यसलाई प्रायश्चित भयो। त्यसैले हामीले देख्न चाहेको अगाडिको राजनीति पनि सुसंस्कृत राजनीति हो, जहाँ चाहिँ राइट टु रिकल समेत हामीले भनौँ त्यसको चाहिँ एडभोकेसी गरिरहेका छौँ। त्यसैले मलाई लाग्दछ यो एउटा सुन्दर उदाहरण हो जहाँ चाहिँ जनताको आवाजलाई सुनिन्छ, जहाँ राजनीतिक पार्टी अथवा नेतृत्व अथवा अभियानका दौरान केही कमी कमजोरी भए भनेदेखि त्यसलाई प्रायश्चित गरिन्छ, सुधार गरिन्छ र यदि कमजोरी नै रहेनछन् भने पनि जनताले त्यो चिजलाई धेरै हदसम्म रुचाएन भने त्यो चाहिँ त्यो जनताको आवाजलाई सुनिन्छ भन्ने खालको एउटा लोकतान्त्रिक आचरण यो प्रक्रियाले देखाएको जस्तो लाग्छ। त्यसैले मैले चाहिँ यसलाई एउटा सुन्दर लोकतन्त्रको, उन्नत लोकतन्त्रको अभ्यासको रूपमा लिएको छु। सुसंस्कृत समाज निर्माणको लागि सुशासन, समृद्धि, सामाजिक न्यायको जुन हाम्रो एउटा ठुलो अभियान छ त्यसको लागि यो एउटा कोसे ढुङ्गा पनि साबित भएको छ जस्तो लाग्दछ। त्यसैले यसलाई सकारात्मक रूपमा लियौँ र यो अभियान चलाउनको लागि जेनजी, अरू नवयुवा, युवा र अरू विभिन्न प्राज्ञ जमात र भनौँ न विभिन्न पार्टीका, इभन तिनवटा पार्टी जो एउटा यो जुन मिलेर यो समानुपातिकको सूची बुझाइएको थियो, ती पार्टीका साथीहरू, ती पार्टीका नेतृत्वबाट पनि यो खालको एउटा जुन रेस्पोन्स भएको छ पब्लिक सेन्टिमेन्टप्रति, पब्लिक ग्रिभेन्सेसप्रति, यसलाई चाहिँ मैले असाध्यै सुन्दर अभ्यासको रूपमा लिएको छु।
किनकि हिजोको राजनीतिमा त कुनै अर्को अन्य दलहरूमा चाहिँ समानुपातिकमा मेरो नाम परेन भनेर चाहिँ लफडा बखडा झिक्ने हुन्थ्यो भने यहाँ त परिसकेको व्यक्तिहरू नै चाहिँ समानुपातिकको नाम फिर्ता लिनु पर्ने अवस्था त उहाँहरूलाई पनि यो उज्यालो नेपाल राजसभामा समायोजित भएको मन नपरेर हो कि?
त्यस्तो चाहिँ होइन। त्यस्तो किन होइन भन्दाखेरि त्यो जुन साथीहरूको नाम फिर्ता भएको छ त्यो उज्यालो नेपाल पार्टीकोबाट गएको मात्रै छैन, त्यो अरू दुईटा शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, बलेन शाह को भनौँ न त्यो लिस्टबाट, सूचीबाट गएका साथीहरू पनि छन् जस्तो लाग्छ। मैले त्यसको ठ्याक्कै विस्तृतमा त हेर्न बाँकी छ। मलाई लाग्दछ जो साथीहरूको एउटा भनौँ न विवादमा आयो ती साथीहरू असाध्यै मेरिटोरियस पनि थिए भन्ने मलाई लाग्दछ। मैले केही साथीहरू जसले त्यसबाट भनौँ न त्यो नाम फिर्ता गर्नुभयो र जुन खालको नातावादको जुन आरोप थियो मेरो आफ्नो व्यक्तिगत गृह कार्यमा त्यस्तो पनि थिएन वास्तवमा। त्यसैले मलाई लाग्दछ उहाँहरूले जनताले नै नरुचाएपछि यो गर्नु उचित छैन। यो देशको जुन अहिलेको राजनीतिक गन्तव्य छ त्यसमा पुग्नको लागि यदि यो विवादले भनौँ न जनतालाई निरुत्साहित गर्छ भनेदेखि त्यसबाट पछि हट्नुपर्छ भनेर नैतिकताको उच्च एउटा चाहिँ नि अभ्यास गरेर ती साथीहरू बाहिर आउनुभएको हो जस्तो लाग्दछ। तर त्यसो भन्दै गर्दा मैले एउटा पोस्ट पनि लेखेको थिएँ। हाम्रो एउटा सानो समाज छ, नेपाली समाज, जहाँ तपाईँले भनौँ न त्यो खस आर्य होस् अथवा जनजाति होस्, त्यो दलित होस्, मधेसी होस्, काहीँ न काहीँ कोही न कोही सम्बन्धमा गाँसिएकै हुन्छ, हाड नाता परेकै पनि हुन्छ। त्यसैले को व्यक्तिको कोसँग सम्बन्ध थियो भन्ने कुरा पनि त्यति महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन। महत्त्वपूर्ण कुरा चाहिँ त्यो व्यक्तिको उत्कृष्टतामा को मापन के हो, त्यो व्यक्ति सूचीकृत हुनुको मापन के हो। यदि हामीले केही क्राइटेरियाहरू बनाएका छौँ र त्यो क्राइटेरियामा ऊ आइपुग्छ भनेदेखि एउटै थर भएका धेरै मान्छेहरू आउन सक्छन्, एउटै परिवारका भनौँ न फरक फरक सदस्यहरू पनि आउन सक्छन्। त्यसैले कहिलेकाहीँ हामी असाध्यै सुपरफिसियल तरिकाबाट विषयवस्तुलाई बहसमा उतारिरहेका हुन्छौँ, त्यो पनि त्यति आवश्यक होइन। तर त्यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारका सदस्यहरूलाई राजनीतिमा आउनबाट अलिकति निरुत्साहित गर्ने खालको उहाँहरूको नीति छ। त्यो नीति पनि वास्तवमा मैले भनिहालेँ मेरिटोक्रेसीको आधारमा हुन्छ भनेदेखि त्यसमा पनि हामीले एक खालको रिभिजिट गर्नुपर्छ होला। त्यो किन बनाइयो होला भन्दाखेरि अरू पार्टीहरूले यो परिवारवादलाई यति विकृत बनाए कि मेरिटोक्रेसीलाई, उत्कृष्टतालाई पाइलाले पैतालाले भनौँ न एक खालको त्यसलाई चाहिँ थिचेर अथवा यसलाई चाहिँ भनौँ न एउटा विसङ्गति, विकृतिको एउटा नमुना बनाउनु भयो उहाँहरूले। त्यसैले त्यसको विरुद्धमा त्यस्तो खालको संस्कार नयाँ पार्टीमा, नयाँ अभियानमा, वैकल्पिक शक्तिमा, नयाँ मूलधारको शक्तिमा त्यस्तो नहोस् भन्ने हिसाबबाट उहाँहरूले राख्नुभएको होला। मेरो व्यक्तिगत विचार चाहिँ नाता भन्दा पनि जुन क्राइटेरिया हामीले राखेका छौँ त्यो एउटा कुनै क्राइटेरियाबाट, एउटा प्रक्रियाबाट आउँछन् भनेदेखि नाता परेकै व्यक्तित्वहरू पनि एउटै अभियानमा, एउटै पार्टीभित्र आउनुहुन्छ भने त्यसलाई त्यति ठुलो विषय बनाउनु पर्छ जस्तो लाग्दैन। एउटै परिवारमा पनि त कोही ऊर्जा क्षेत्रको विज्ञ हुनसक्छ, कोही पूर्वाधार क्षेत्रको विज्ञ हुनसक्छ। भनेपछि मानौँ न नेपालकै उत्कृष्ट ऊर्जा क्षेत्रको विज्ञ र पूर्वाधार क्षेत्रको विज्ञ एउटै परिवारको सदस्य छ भने ती दुईटालाई एउटै भनौँ राजनीतिक दलमा ल्याएर योगदान भनौँ न दिन्छु भन्दै गर्दाखेरि हामीले रोक्न आवश्यक छ र छैन जस्तो लाग्दछ। यद्यपि मैले फेरि पनि भने जनताको आवाजलाई सुन्ने उन्नत लोकतन्त्रको एउटा अभ्यास भएको छ। जो साथीहरू आज त्यो समानुपातिकबाट बाहिर आउनुभएको छ उहाँहरूको मेरिटलाई सम्मान गर्दै उहाँहरूलाई प्रत्यक्षमा भनौँ न एक खालको प्रत्यक्ष को उम्मेदवार बनाएर चुनावी अभियानमा हामीले लैजानुपर्छ। यदि उहाँहरू प्रत्यक्षमा चुनाव लड्न तयार हुनुहुन्न भने पनि भोलिका दिनमा भोलि हामीले सत्ता चलाइरहँदाखेरि विभिन्न भनौँ न उसमा इन्स्टिट्युसनमा बसेर योगदान गर्नुपर्ने हुन्छ। त्यसैले ती साथीहरूलाई आज जुन हिसाबबाट एउटा मिडिया ट्रायल भयो अथवा भनौँ न एक खालको नातावादको जुन एक खालको आरोप लाग्यो, ती साथीहरूलाई हतोत्साही नहुनको लागि र यो देश बनाउनको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ र भोलिका दिनमा भनौँ न यो पार्टी नयाँ मूलधारको शक्ति, एक नम्बरको शक्ति बनेर सत्ता चलाइरहँदाखेरि यहाँहरूको योगदानको हामी अपेक्षा गर्दछौँ। त्यसैले यहाँहरूले जुन खालको एउटा उदाहरण देखाउनु भयो त्यसको लागि म सम्मान पनि व्यक्त गर्न चाहन्छु।
ओके डाक्टर साहब, जस्तो यो पार्टी एकताको त हिजोको इतिहास हेऱ्यो भने चुनाव अगाडिसम्म चाहिँ पार्टी एकता हुने होइन, चुनाव पछाडि जो सत्ताको लागि कुर्सीको खेल खेल्दै गरे चाहिँ फेरि त्यही पार्टी टुक्रा टुक्रा भएको इतिहासहरू हामी आफै साक्षी छौँ होइन।
हो हो हो,
हिजो नेकपाको कुरा गरौँ होइन, अब नेपाली कांग्रेस यमाले जो जेनजी आन्दोलनबाट चाहिँ जेनजी विद्रोहबाट सत्ताच्युत भयो, त्योभन्दा पहिला त आलो पालो 2.5 वर्ष 2.5 वर्ष यमाले र काङ्ग्रेसले सत्ता सञ्चालन गर्ने भन्ने सहमति थियो, तर भतङ्ग हुँदै गयो।
ठिक हो, हो
अब तपाईँ राष्ट्रसभा र अब जस बालेन शक्ति भनौँ होइन, उज्यालो नेपालको हिजोको एउटा शक्ति, तिनैवटा एउटा मुख्य पार्टीहरू अघि तपाईँले त्रिमूर्तिको सङ्केत दिनुभयो, एकजुट हुँदै गर्दा यो चुनावी तालमेलकै लागि मात्र हो कि चुनावपछि भोलि सत्ता सञ्चालनको बेला पनि एकरूपता कहाँसम्म जान सक्छ यो यात्रा?
हो हो।
तपाईँले कसरी देख्नु भएको छ यसको यात्राको गन्तव्य?
म चाहिँ मैले जहाँसम्म
भोलि दोबाटो आउने बित्तिकै छुटेर लाग्ने त होइन नि।
होइन त्यो हुनु हुँदैन भन्ने मेरो विश्वास छ। किन भन्दाखेरि यो तिनवटा शक्ति मैले ऐन पनि भने, होइन हजुरले नै यसलाई उल्लेख पनि गर्नुभयो, धेरै चिजहरू कम्प्रोमाइज गरेर पनि यो देशको समृद्धिको लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि, त्यो गन्तव्यको लागि मिलेको हो। त्यसैले यो मिल्नुको जग नै त्यो उद्देश्य परिपूर्ति गर्नको लागि हो। त्यसैले जुन उद्देश्यको लागि मिलिएको छ त्यो उद्देश्य प्राप्ति नहुन्जेल यो तिनटै शक्ति मिल्छन् भन्नेमा म पूर्ण आत्मविश्वास राख्न चाहन्छु। किनभने यहाँ कोही नेतालाई कुनै पद दिनको लागि यो मिलेको अवस्था पनि होइन। बरु होइन तपाईँले पनि भन्नुभयो जुन पद डिजर्भ गर्थे त्यो पदलाई समेत तिलाञ्जली दिएर तिनटै पक्षले आएको अवस्था छ। त्यसैले त्यो उद्देश्य प्राप्तिमा सबैजना एकजुट भएर जानुपर्छ, दत्तचित्त भएर लाग्नुपर्छ। ती नेता मात्रै होइन, अरू अभियन्ता साथीहरू, अरू भनौँ न यो सेकेन्ड जेनेरेसनका लिडर्सहरूदेखि लिएर सम्पूर्ण आम जनता त्यो उद्देश्यका लागि अब हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। त्यसैले सैद्धान्तिक रूपमा एउटै भएको हुनाले मलाई लाग्दछ जुन खालको एउटा चाहिँ शङ्का गर्ने जुन खालको एउटा चाहिँ परिस्थिति अरू पार्टीहरूले बनाए, अरू पार्टीको प्र्याक्टिसले जुन गर्यो, मलाई लाग्दछ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको जुन एउटा चाहिँ एउटा क्रान्तिको लागि हामी जुन अग्रसर भएका छौँ, यो क्रान्ति सफल हुन्छ र उद्देश्य पनि प्राप्ति हुन्छ भन्ने मलाई लाग्दछ।
ओके, जस्तो तपाईँको अब राजसभाले होइन, अब काठमाडौँको मेयर बलेन शाहसँग सहमति गर्दाखेरि भोलि संसदीय दलको नेता चयन हुने होइन, त्यसपछि भावी प्रधानमन्त्रीको लागि क्यान्डिडेटको रूपमा अगाडि सार्दै गर्दा भोलि फागुन 21 मा निर्वाचन भइसकेपछि जो जितेर आउने संसदीय दलको नेता छान्ने बेलामा यो बुँदा, यो सहमति जो कागजमा भएको सहमति अनुसारले कार्यान्वयन हुने होइन, अब त्यो चाहिँ तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर,
किनकि नेपाली राजनीतिमा त विभिन्न बुँदाहरू त राख्ने हुन्छ होइन, जब कार्यान्वयन गर्ने बेलामा चाहिँ फेरि बखेडा झिक्ने हुन्छ नि त, लफडा झिक्ने हुन्छ।
हो, ठिक हो,
त्यो चाहिँ कतिको तपाईँले अब भोलि अब यो ए टु जेड कार्यान्वयन हुने चाहिँ कसरी के देख्नु भएको छ?
ठिक हो। अब जेन्टलम्यान एग्रिमेन्टकै आधारमा कानुनी प्रक्रिया अगाडि जान्छ भन्ने पनि हुँदैन। तर के हो भन्दा मैले होइन पनि भने एउटै उद्देश्य प्राप्तिको लागि जुन खालको एक खालको भनौँ नि हजुरको कम्प्रोमाइज अथवा त्याग जुन देखाइयो अहिलेको यो भनौँ न तिनवटा शक्ति मिल्दै गर्दा भोलिका दिनमा पनि त्यो त्याग सबै नेताहरूले, सबै अभियन्ताले देखाउनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। अहिलेको दुई पक्षको जुन एउटा सहमति छ त्यो अनुसार बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरिएको छ। त्यसैलाई सम्मान गरेर उज्यालो नेपाल पार्टी पनि अगाडि जान सक्छ। त्यसैले भोलिका दिनमा जुन खालको संसदीय दल बन्छ त्यसको नेता बालेन्द्र शाहलाई बनाएर उहाँलाई प्रधानमन्त्री बनाउँदै एक खालको भनौँ न युवाको ढुकढुकी को रूपमा रहेका बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने, महानगरमा एउटा चाहिँ राम्रो खालको पर्फर्मेन्स गर्नुभएको युवा नेतालाई प्रधानमन्त्री बनाउनको लागि कुलमान घिसिङ्ग आफैले प्रस्ताव गर्नुहुन्छ भन्ने लाग्दछ। मैले होइन पनि भने त्यो भन्दै गर्दा बालेन्द्र शाहले उज्यालो भविष्य बोक्नुहुनेछ, उज्यालो भविष्यको यात्रा बोक्नुहुनेछ। कुलमान घिसिङको जुन एउटा चाहिँ नि काम गर्ने कार्यशैली छ त्यसलाई अवलम्बन गर्नुहुनेछ। उहाँका आफ्नै विशेषताहरू पनि छन्। त्यसै गरी रबि लामिछानेज्यूको जुन खालको हुटहुटी छ, जुन खालको एउटा चाहिँ नि अहिलेसम्मको प्रयास छ, त्यसको संस्थागत त्यो प्रयास चाहिँ संस्थागत हुन्छ, त्यो प्रयासको निरन्तरता हुन्छ। तर त्यसो भन्दै गर्दा भोलिका दिनमा बालेन्द्र शाहज्यू आफैले पनि हिजोका दिनमा जुनसुकै खालको सहमति भए तापनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा कुलमान घिसिङज्यूलाई अगाडि सार्ने अवस्था पनि नआउला भन्न सकिँदैन। किनभने हिजोका दिनमा दोहोरो संवाद हुँदै गर्दाखेरि कुलमान घिसिङ र बालेन्द्र शाहको उहाँले कुलमान घिसिङलाई सपोर्ट गरेको अवस्था पनि हो। त्यसैले भोलिको दिनमा संसदीय दलको नेता उठ्दै गर्दाखेरि एउटा सहमतिकै आधारमा संसदीय दलको नेता र प्रधानमन्त्री चुनिन्छ जस्तो लाग्छ। र त्यो गर्ने क्रममा बालेन्द्र शाह, कुलमान घिसिङ, रबि लामिछाने अथवा उहाँले प्रस्ताव गरेको अर्को व्यक्ति पनि भयो भने पनि हामी एकदमै एकजुट भएर हाम्रो उद्देश्य प्राप्तिमा अगाडि जान्छौँ भन्ने लाग्दछ। त्यसैले कथम कथाचित त्यो चिज भनौँ न एउटा चाहिँ नि सहमतिमा जान सकेन भने पनि त्यसले एउटा प्रक्रियामा गएर त्यो टुङ्गिन्छ। त्यसैले त्यसको बारेमा हामी त लोकतन्त्रमा असाध्यै आस्था राख्ने मान्छेहरू छौँ। प्रगतिशील लोकतान्त्रिक व्यवस्था, समाजवाद उन्मुख लोकतान्त्रिक व्यवस्थामा हामी चाहिँ कमिटेड छौँ, हामी प्रतिबद्ध छौँ। त्यसैले मलाई लाग्दैन कुनै खालको लोकतान्त्रिक अभ्यास भयो रे भनेर त्यसैको आधारमा हामी चाहिँ भनौँ न टुक्रिएर हिँड्ने, हाम्रो जुन उद्देश्यको लागि हामी मिलेका थियौँ त्यो उद्देश्य बिर्सिने कदापि हुन सक्दैन भन्ने मलाई लाग्दछ। त्यो चिज त तपाईँले अब प्रत्यक्षमा जुन उम्मेदवारी अब जुन आउँछ त्यसमै पनि तपाईँले देख्नुहुनेछ। किनभने यहाँ त तिनवटा फरक फरक शक्तिहरूबाट एउटै क्षेत्रका लागि असाध्यै कम्पिटेन्ट, असाध्यै काबिल साथीहरू आकाङ्क्षीको रूपमा आउनुभएको छ। त्यसले एउटा प्रक्रिया लोकतान्त्रिक विधिबाट त्यो एउटा निर्क्योलमा पुग्छ। त्यहीबाट तपाईँले देख्नुहुन्छ कि यो शक्ति फुट्छ फुट्दैन, यो शक्ति विचलित हुन्छ हुँदैन। मलाई लाग्दैन जोसुकै उम्मेदवार भए पनि यी तिनवटा शक्तिका उम्मेदवारहरू मेरै प्रतिनिधित्व यो हो है। भोलिका दिनमा सरकार बन्दै गर्दा मैले योगदान गर्ने धेरै ठाउँहरू छ, अथवा जो अगाडि गए पनि मेरै एजेन्डा, हाम्रै सामूहिक एजेन्डा, हाम्रै सामूहिक घोषणापत्र, सामूहिक बाचापत्र लिएर अगाडि जाने हो भनेर त्यो खालको अनरसिप फिल गरेर यो अभियान अगाडि बढ्छ भन्ने लाग्दछ। फेरि पनि मैले भने, किनभने हाम्रो उद्देश्य एउटै हो र हामी मिलेकै त्यो उद्देश्य प्राप्तिको लागि हो।
ओके डाक्टर साहब, अब हिजै मात्र तपाईँले आफ्नो एउटा स्ट्याटस पनि लेख्नु भएको थियो सोसियल मिडियामा। अब काभ्रेको क्षेत्र नम्बर 2 मा चाहिँ अब घन्टीबाट मेरो प्रतिनिधि सभाको उम्मेदवारको लागि उम्मेदवारी हुनेछ भन्ने आशयको तपाईँले स्ट्याटस लेख्नु भएको छ होइन,
हजुर, आकाङ्क्षीको रूपमा
आकाङ्क्षीको रूपमा। अब त्यसको लागि तपाईँको योजनाहरू अगाडि बढेको हो?
पक्कै पनि। वास्तवमा मैले भनिहालेँ, अब म किन राजनीतिमा आएँ अथवा काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2बाट एउटा चाहिँ नि संसदीय प्रतिनिधित्व मैले किन खोजिरहेको छु भन्ने कुरा त मेरो दोधार कविता सङ्ग्रहको साक्षी कविता, त्यसलाई म यहाँ अलिकति वाचन गर्ने अनुमति चाहन्छु। किन त म काभ्रे पलाञ्चोक 2 क्षेत्रबाट आकाङ्क्षी छु अथवा म किन जनमत कुर्दैछु भन्ने बारेमा यो कवितामा केही चिजहरू, भावनाहरू प्रस्फुटन भएका छन्। प्राविधिक कुराहरू ऐना मैले भने जस्तो गरेर विकासको गुरु योजनाको लागि पछि फेरि हामी संवाद गरौँला, बहस गरौँला। साक्षी जनमत कुर्दैछु। त्यो सुन्दर शैशवकालको प्राकृतिक पाठशाला अनि मित्रताको मिलनस्थल। आज यो युवा अवस्थाको पूर्वाधार इन्जिनियरिङ र जनसेवाको कार्यक्षेत्र बनाउँदैछु म। घर नजिकैको निर्वाचन क्षेत्र, यसको सपनालाई संसदमा बहुमत सहितको सरकारद्वारा विपना बनाउन इमान्दार, सक्षम, मेहनती र प्रतिभाशाली साथी बनेर संसदीय नेतृत्वको भूमिका खोज्दैछु म। जन्मभूमि र जनहितमा स्वयंसेवा गर्ने प्रतिबद्धतालाई यस साक्षी कवितासँगै पुनर्जागृत गर्दैछु म। तर मैले मात्रै चाहेर हुने होइन होला यो सबै, तर मैले मात्रै चाहेर हुने होइन होला यो सबै, तिमी नै आऊ वा तिमी पर्दैन, के भन्नुहुन्छ? प्रारम्भिक जनमत कुर्दैछु म। इमान्दार र सक्षम छौ थाहा छ, इमान्दार र सक्षम छौ थाहा छ, तर के हो तिम्रो देश र समाज विकासको धारणा? प्रश्न पक्कै तेर्सिनेछन्। त्यसैले मौलिकता सहितको आधुनिक समृद्धि अर्थात् उज्यालो भविष्यको लागि घन्टी क्रान्तिको पक्षपोषण गर्दैछु म। यो हुटहुटीले जिन्दगीमा कहाँ पुर्याउला थाहा छैन मलाई, यो हुटहुटीले जिन्दगीमा कहाँ पुर्याउला थाहा छैन मलाई, तर बहुविपद उत्थानशील समाज, स्वस्थ जनता, दिगो पूर्वाधार विकास र हिमालयन डिजिटल रूपान्तरण यस भेगका विकासका प्रमुख आयाम हुन् भनेर आत्मविश्वास व्यक्त गर्न चाहन्छु म। योगदान जारी राख्नुको विकल्प छैन है हामीसँग, योगदान जारी राख्नुको विकल्प छैन है हामीसँग। काभ्रे पलाञ्चोक क्षेत्र अनि मन्नन देउपुरको पुरानो सम्झनालाई साक्षी राख्दै वैकल्पिक नेतृत्व, सुशासन, समृद्धि र सामाजिक न्याय सम्भव छ भनेर नयाँ कलम चलाउँदैछु म। सुशासन, समृद्धि र सामाजिक न्याय सम्भव छ है भनेर नयाँ कलम चलाउँदैछु म। धन्यवाद। कवितामा पनि त्यो कुरा प्रस्फुटन भएको छ। त्यस्तै गरी स्ट्रक्चरल इन्जिनियरिङ र विपरीत बसाइसराई भन्ने कविता, जो इन्जिनियरको व्यथा अरूलाई के थाहा भन्ने त्यो उसबाट, त्यो पेजबाट पनि, त्यो अकाउन्टबाट पनि त्यो इन्टरभ्यू ब्रोडकास्टिङ पहिले पनि भइसकेको छ। त्यसैले म अहिले त्यसमा डिटेलमा विस्तृतमा जान चाहदिनँ। मेरो तयारी चाहिँ म स्वतन्त्र उम्मेदवारै मात्रै भए पनि मैले मेरा मुद्दाहरू, मैले मेरो जन्मभूमिको विकास र समृद्धिको लागि राखेका प्रस्तावहरू म त्यसलाई बुलन्द गर्छु भनेर म वास्तवमा लामो समयदेखिको मेरो यो तयारी पनि हो। त्यसैले काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 को एउटा सम्भावित संसदीय एउटा चाहिँ उम्मेदवारको रूपमा मेरो लामो अभियान हो, राम्रो लामो तयारी हो भनेर म सम्पूर्ण साथीहरूलाई, अभियन्ताहरूलाई, जनतालाई पुनः स्मरण गराउन चाहन्छु। अब कुरा रह्यो त्यो अभियानको निरन्तरताको रूपमा उज्यालो नेपाल पार्टी को एउटा केन्द्रीय सदस्यको रूपमा पनि वास्तवमा मेरो अभियान निरन्तर गएको अवस्था हो। हामी नयाँ अभियान, नयाँ पार्टी, नयाँ संस्कार को बीजारोपण गर्न चाहन्थ्यौँ, जेनजी जनक्रान्तिको अपेक्षालाई संस्थागत गर्न चाहन्थ्यौँ र त्यो चाहना आज अझ बृहत भएको छ। हामी सबै घन्टीवाहक अभियन्ताको रूपमा अगाडि गइरहेका छौँ। अब कुरो रह्यो उज्यालो नेपाल पार्टीबाट भनौँ न, अब चिमबाट घन्टीमा हाम्रो चाहिँ एक खालको ट्रान्जिसन भइरहँदाखेरि, एकीकरण भइराख्दाखेरि त्यो अभियान के हुन्छ भन्ने कुरा हो। त्यसले त झन् बढी सार्थकता पाउँछ भन्ने मलाई लाग्दछ। तर त्यसो भन्दै गर्दा मलाई थाहा छ अरू दुईटा शक्ति का पनि साथीहरू को आकाङ्क्षा छ, इच्छा छ काभ्रे पलाञ्चोक 2बाट प्रतिनिधित्व गर्नको लागि, संसदमा जानको लागि र सम्भवतः भोलि सरकारमा गएर पनि आफ्ना मुद्दाहरू, आफ्ना भिजनहरू चाहिँ कार्यान्वयन गर्ने त्यो हुटहुटी सबै साथीहरूमा छ। त्यसको म प्रशंसा गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। मुख्य रूपमा यसले कुनै एउटा प्रक्रियामा गएर भनौँ न त्यो आकांक्षी उम्मेदवारहरूमध्ये एकजना उम्मेदवारको निर्क्योल गर्ला, त्यसको म सम्मान गर्न चाहन्छु। त्यो प्रक्रिया उत्कृष्टताको आधारमा एउटा चाहिँ सर्वमान्य भनौँ न एउटा चाहिँ नि फ्रेमवर्कको आधारमा, प्रोसिड्युरको आधारमा, एल्गोरिदमको आधारमा हुन्छ भन्ने पनि म विश्वास लिन चाहन्छु। अब काभ्रे पलाञ्चोक 2 को आवश्यकता के हो त? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। काभ्रे पलाञ्चोक 2 अथवा समग्र काभ्रे पलाञ्चोक जिल्लाको आवश्यकता भनेको पूर्वाधार हो, गुणस्तरीय पूर्वाधार हो। र अर्को कुरा भनेको यसको चाहिँ हजुरको भनौँ न कृषि पर्यटन हो। त्यसै गरी यो जुन खालको जुन हिमालयन रेन्जको यसको भ्यू छ त्यसलाई पनि क्यापिटलाइज गर्दै यसलाई चाहिँ भोलि गएर डिजिटल नोम्याडमा, त्यसै गरी भनौँ न हजुरको यो इन्फर्मेसन टेक्नोलोजीमा युवाहरूलाई इङ्गेज गर्दै एउटा विकास समृद्धिको अन्तर्राष्ट्रिय एउटा चाहिँ खाका बनाउनु पनि अथवा त्यसको नीति कार्यक्रम कार्यान्वयन गर्नु पनि हो जस्तो मलाई लाग्दछ। जस्तो काभ्रे पलाञ्चोक 2 को कुरा गर्दै गर्दा सिँचाइको अभाव छ, हाम्रा युवाहरू विदेशमा जानु परेको अवस्था छ। त्यति नै कमाउनको लागि अथवा त्योभन्दा भनौँ न 2 गुणा 3 गुणा यही आफ्नो ठाउँमा बसेर कमाउन सक्नुहुनेछ भन्ने त्यो मलाई विश्वास छ र त्यसको समाधान पनि मसँग छ भन्ने लाग्दछ। एउटा पूर्वाधार विज्ञको रूपमा, सिभिल स्ट्रक्चरल इन्जिनियरको रूपमा 2 दशक लामो यो मेरो अनुभव, जहाँ म विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू, पूर्वाधारका आयोजनाहरूमा काम गरेको छु, त्यसका नीतिमा काम गरेको छु, त्यसका चाहिँ नि ऐन कानुनहरूमा काम गरेको छु र मलाई थाहा छ कुन कुन नीति, कुन कुन ऐन, कुन कुन नियमावलीहरूमा के के समस्या छ जसले गर्दा हाम्रा पूर्वाधारहरू गुणस्तरीय हुन सकेका छैनन्। ती नीतिलाई परिवर्तन गर्न आवश्यक छ। त्यो नीति, कति नीतिलाई खारेज गरेर आउँदो 10 वर्षलाई एउटा चाहिँ विकास दशकको रूपमा अथवा आउँदो 5 वर्षलाई एउटा भनौँ विकास दशकको पहिलो चरणको रूपमा हामीले अगाडि लान जरुरी छ। त्यसैले त्यसको त्यो जान्नेलाई छान्ने अथवा गर्नेलाई छान्ने अथवा प्रमाणित मान्छेलाई छान्ने भन्ने जुन हाम्रो अहिलेको जुन जेनजी जनक्रान्तिको अपेक्षा छ अथवा सम्पूर्ण समाजको जुन अपेक्षा छ र त्यसको उदाहरण कुलमान घिसिङ्ग पनि हुन्, जसले नेपाल विद्युत प्राधिकरणमा बस्दै गर्दा अथवा अहिले ऊर्जा मन्त्री लगायतको अरू मन्त्रालय सम्हाल्दै गर्दाखेरि उहाँले त्यो एक खालको प्रमाणित गरेर देखाउनु भएको छ। त्यस्तै गरी एउटा पूर्वाधार विज्ञको रूपमा अथवा एउटा विकास विज्ञको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव बोकेको एउटा चाहिँ नि भन्न एउटा इन्जिनियरको रूपमा र काभ्रे 2 को सम्भावना समस्याहरूलाई बुझेर त्यसको एउटा विकासको मास्टर प्लान भनौँ न बनाइरहेको एउटा चाहिँ नि अभियन्ताको रूपमा मलाई लाग्दछ काभ्रे पलाञ्चोक 2 का जनताले जुनसुकै प्रक्रियामा गए तापनि मलाई चाहिँ उहाँहरूको बेस्ट रिप्रेजेन्टेटिभको रूपमा, एउटा प्रतिनिधिको रूपमा छान्नुहुनेछ भन्ने मलाई विश्वास छ। तर त्यसो भन्दै गर्दा मैले अहिले पनि भने म एउटा प्रगतिशील लोकतान्त्रिक व्यवस्थामा म विश्वास गर्छु र भनौँ न भोलिका दिनमा आकाङ्क्षीहरूमध्ये अरू कोही साथी छनौट हुनुभयो भने पनि मैले त्यसलाई सम्मान गर्दै मेरा आफ्ना भिजन, मेरा आफ्ना सोच, मेरो आफ्नो विकासको गुरु योजना कार्यान्वयन गर्नको लागि म दत्तचित्त भएर लाग्दछु। तर त्यसो भन्दै गर्दा मैले हिजोका दिनमा विभिन्न भिजन ल्याएर विभिन्न भनौँ न ओहदामा बस्नुभएका साथीहरूलाई यो यसरी जाउँ न त भनेर त्यो चाहे 2072 को भुइँचालो पछाडिको पुनर्निर्माण हुनसक्छ अथवा कोभिड प्रतिकार प्रविधिहरूको कार्यान्वयनको कुराहरू हुनसक्छ अथवा भनौँ न तपाईँको सिँचाइको व्यवस्था जस्तो इम्पाउन्डिङ रिजर्भयर, कृत्रिम जलाशय बनाएर त्यसबाट भनौँ न सिँचाइको व्यवस्था गर्ने कुराहरू हुनसक्छ अथवा बनेपा धुलीखेल क्षेत्रमा जुन खालको एउटा बाढी भनौँ न वर्षेनी जान्छ, त्यसले चाहिँ एउटा समस्या दिन्छ, त्यसको समाधानको लागि पनि त्यसरी मैले सुझाउँदाखेरि अरू साथीहरूले कार्यान्वयन गर्न सक्नु भएन। कुलमान घिसिङ्ग नै किन विद्युत प्राधिकरणमा आएपछि 18 घन्टाको लोड सेडिङ गयो अथवा कुलमान घिसिङ्ग नै ऊर्जा मन्त्री भएपछि किन अब 15,000 को भनौँ न मेगावाटको हाइड्रो पावर एक खालको प्रोडक्सन हुने एउटा बाटो खुल्यो। त्यसैले मलाई लाग्दछ जसले जुन विषयमा घोत्लिएको छ, जुन विषयमा अनुसन्धान गरेको छ, जुन विषयमा अनुभव छ, त्यही व्यक्तिलाई त्यही चिज गर्न दिँदाखेरि मलाई लाग्दछ कार्यान्वयन छिटो हुन्छ, प्रभावकारी हुन्छ र सुनिश्चितता हुन्छ। त्यसैले जनताले त्यो बुझ्नुभएको छ जस्तो लाग्दछ। त्यसैले मैले बनाएको मास्टर प्लान, मैले पस्केको भिजन काभ्रे पलाञ्चोक 2 काभ्रे क्षेत्रलाई नै उज्यालो काभ्रे पलाञ्चोक बनाउने जुन सोच, जुन समाधान मसँग छ, त्यो अरू कसैको हातमा लगेर दिइरहँदाखेरि त्यति प्रभावकारी नहुन पनि सक्छ। त्यसैले फेरि हामीसँग अब फेरि त्यो चाहिँ नि एक्सपेरिमेन्ट गर्ने, त्यो परीक्षण गर्ने, त्यो प्रयोग गर्ने समय छैन है। किनभने हाम्रा युवाहरू यो देश छोडेर जाने क्रम जारी छ। अबको 5 वर्ष पनि हामीले फेरि त्यसरी एक्सपेरिमेन्ट गर्दै, त्यसरी प्रयोग गर्दै समय खेर फाल्यौँ भनेदेखि मलाई लाग्दछ 5 वर्ष पछाडि फेरि हामीले करेक्सन गर्ने हामीसँग त्यो एउटा सुविधा हामीसँग हुँदैन, त्यो अवसर हुँदैन। त्यसैले त्यो अवसर नगुमाउँ भनेर मेरो आफ्नो उम्मेदवारीको निरन्तरता छ र मलाई जनताले भनौँ न काभ्रे पलाञ्चोक 2 को संसदीय प्रतिनिधिको रूपमा पठाउनुहुनेछ र भोलिका दिनमा उहाँहरूले पठाएको प्रतिनिधि चाहिँ सही छानिएछ है भनेर गर्व गर्ने अवस्था मैले सिर्जना गर्छु र त्यो मैले कार्यान्वयन गरेर त्यो समाधानहरूलाई कार्यान्वयन गरेरै देखाउँछु। त्यो म आत्मविश्वास मसँग छ। यति नै राखौँ होला यो विषयमा।
ओके डाक्टर साहब, तपाईँको क्षमता र विज्ञताको कुरामा त प्रश्न चिन्ह नै रहेन। भोलि तपाईँको भिजनलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा पनि कसैले प्रश्न गर्ने ठाउँ रहेन।
हजुर
तर उज्यालो र घन्टी भनौँ न, चिन्ह र घन्टी समायोजन भइसकेपछि हिजो स्थापना कालदेखि नै घन्टी चिन्ह बोकेर प्रतिनिधि सभामा म पनि छु है भनेर एकदमै झन्डा हल्लाउँदै गाउँ गाउँमा हिँड्ने अर्को आकाङ्क्षाहरूले चाहिँ तपाईँले सहज ढङ्गले त्यो तपाईँको अघिको मिनिमम जो क्राइटेरिया छ होइन उम्मेदवारको, त्यही हिसाबले उहाँहरूले छोड्नु होला त?
हजुर हजुर। होइन पनि होइन, स्वाभाविक हो यो प्रश्न।
खास प्रश्न चाहिँ यहाँ हो कि खास,
मलाई लाग्दछ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य समर्थक
किनकि सुरुवाती कालदेखि झन्डा बोक्ने ब्याग बोक्ने हामी होइन, यसो त नेपाली राजनीतिमा झोले भन्ने हामी चाहिँ झोले बनेर सुरुदेखि चाहिँ हामी लाग्ने, बिचैमा आउने विज्ञताको कुरा हामीलाई चाहिएन भन्ने जस्तो नेपाली राजनीतिको एउटा तितो सत्यहरू छ क्या।
होइन, ठिक छ हजुर, ठिक छ, ठिक छ हजुर, होइन त्यो हो।
त्यही इतिहास चाहिँ यो अहिलेको राजसभामा पनि नदोहोऱ्याउला भन्न त सकिन्न नि।
यस्तो छ, यदि यो प्रश्न भनौँ न, यदि मैले कांग्रेस नेपाली मैले बुझेँ हजुर, हुन्छ, म यसको जवाफ दिन्छु।
4-5 जना उम्मेदवारको आकाङ्क्षाहरू हुनुहुन्छ अहिले पनि।
यही जुन मेरो आकाङ्क्षा, यदि मैले नेपाली कांग्रेस अथवा नेकपा यमाले अथवा नेकपा माओवादी इभन भनौँ न राप्रपामा पनि त्यो आकाङ्क्षा मैले राखेको भए अथवा यो खालको जुन हाम्रो एकता भएको भए चाहिँ तपाईँले राखेको प्रश्न असाध्यै जायज हुन्थ्यो र मलाई लाग्दछ प्रक्रिया पनि त्यो डिरेक्सनमा नै जान्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको फाउन्डिङ प्रिन्सिपल सिद्धान्त नै जान्नेलाई छान्ने, प्रमाणित र डेलिभरी दिन सक्ने नेतृत्व छान्ने भन्ने नै हो। र अर्को कुरा अहिले तपाईँले भन्नुभयो नि, सबै कुरा छोडेर तपाईँको के हो त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको पद भन्नुभएको छ नि, हामी त्यो सम्पूर्ण कुरा बिर्सिएर होइन, कुन पदमा हामी हुन्छौँ, कुन जिम्मेवारीमा हुन्छौँ, त्यो सबै छोडेर यो देशको समृद्धिको लागि, विकासको लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि र हाम्रा जुन सामूहिक र संयुक्त एउटा अवधारणा छ, विकासको अवधारणा, गन्तव्य छ, त्यहाँ जानको लागि हामी हिँडेका हौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सचेत सदस्य, समर्थक, नेता, कार्यकर्ता सबैले यो चिज बुझ्नु भएको छ भन्ने लाग्दछ। मलाई के आत्मविश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको जुन उम्मेद्वार छनौट गर्ने प्रक्रिया छ, जहाँ मलाई लाग्दछ 50% उहाँहरूले प्राइमरी इलेक्सनलाई दिनुहुन्छ, 50% चाहिँ ब्लू प्रिन्ट लगायतको अरू प्रस्तुतिकरणमा उहाँहरूले दिनुभएको छ। त्यो प्रक्रियामा गएँ भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको काभ्रे पलाञ्चोक 2 क्षेत्रमा मात्रै करिब करिब 1500-2000 सदस्यहरू छन्, जुन सदस्यता मैले बनाएको होइन, अहिले भनौँ न बेसिकली खटिनुभएका साथीहरूले नै बनाउनु भएको हो। त्यसैले जो साथीहरू फिल्डमा खटिनु भएको छ, जुन खालको सङ्गठन बनाउनु भयो, जुन खालका राम्रा मान्छेहरू उहाँहरूले जोड्नुभयो, उहाँहरूलाई मेरो हार्दिक नमन छ। र अरू थुप्रै साथीहरू हुनुहुन्छ, अरू थुप्रै अभियन्ताहरू हुनुहुन्छ जुन हाम्रो उज्यालो नेपाल पार्टीको एउटा भनौँ सञ्जालमा जोडिँदै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा जोड्छौँ, घन्टी वाहक अभियन्ताको रूपमा जोड्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन विज्ञता थियो त्यसलाई अझ हामी धेरै माथिल्लो उचाइमा लाँदैछौँ। सम्पूर्ण रूपमा शक्ति, विज्ञता र अभियान र सञ्जालको धेरै ठुलो उचाइमा हामी लाँदैछौँ। त्यसैले अहिलेको जुन खालको एउटा सङ्गठन छ, जुन खालको स्ट्रक्चर छ, त्यो मात्रै होइन, त्यो अझ ठुलो हुँदैछ। तर त्यसो भन्दै गर्दा यदि प्राइमरी अहिलेको सदस्यहरू, समर्थकहरूबाट, नेता कार्यकर्ताहरूबाट भयो भने पनि म त वास्तवमा खुसी साथ त्यो प्राइमरीको प्रक्रियामा म चाहिँ जान चाहन्छु भन्ने लाग्दछ। किन भन्दाखेरि मलाई आत्मविश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य समर्थक सबैले जान्नेलाई छान्ने, विज्ञतालाई सम्मान गर्ने भन्ने उहाँहरूको नीति हो। त्यो सुसंस्कार उहाँहरूसँग छ भन्ने लाग्दछ। र त्यसको एउटा सानो उदाहरण चाहिँ जस्तो रन्जु दर्शना, समीक्षा बास्कोटाहरू विवेकशील साझा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकरण गर्नुभयो। समयको माग थियो, इतिहासको माग थियो र गन्तव्य एउटै थियो, जुन जेनजी जनक्रान्तिको अपेक्षाको रूपमा हेर्न सकिन्छ, त्यसको विस्फोटनको रूपमा हेर्न सकिन्छ। हेर्नुहोस् त, त्यत्रो ठुलो प्राइमरी गर्दै गर्दा न त्यो रन्जु दर्शनाले बनाएको सङ्गठन थियो, न त्यहाँ रन्जु दर्शनालाई चिन्ने धेरै भनौँ न सदस्यहरू थिए। तर जुन खालको उहाँहरूले जनमत रन्जु दर्शनाको प्रति उहाँहरूले एउटा चाहिँ देखाउनु भयो, जुन हार्दिकता उहाँहरूले देखाउनु भयो र एक नम्बरमै उहाँहरूले प्राइमरीमा रन्जु दर्शनालाई भोट गर्नुभयो, त्यही अवस्था काभ्रे पलाञ्चोक 2 मा शंकर ढकालको लागि हुन्छ भन्ने मैले आत्मविश्वास लिएको छु। र तर त्यसो भन्दै गर्दा जो साथीहरू हुनुहुन्छ, जो सदस्य हुनुहुन्छ, समर्थक हुनुहुन्छ, उहाँहरूलाई काभ्रे पलाञ्चोक 2 को मेरो भिजन के हो त, मेरो योग्यता के हो त, मेरो योजना के हो त, मैले पस्किने समाधान के हो त, त्यो चिज चाहिँ राख्ने अग्रिम अनुमति भयो भने मलाई सजिलो हुन्थ्यो होला। तपाईँको यो जुन अहिलेको अन्तर्वार्ता छ त्यसले पनि उहाँहरूलाई मलाई लाग्दछ मलाई परिचय गराउन सजिलो हुन्छ होला। यद्यपि आज हामीले त्यो समाधानका विषयहरूमा छलफल गरिरहेका छैनौँ। मेरो वेबसाइट छ अथवा मेरो युट्युब च्यानलमा अथवा अरू अन्य युट्युब च्यानलमा अथवा सामाजिक सञ्जालमा शंकर ढकाल SHANKER DHAKAL अथवा डाक्टर DRENG doctor engineer शंकर ढकाल भनेर उहाँले खोज्नुभयो भने मेरा क्षमता, मैले भनौँ न योगदान गरेका आयोजनाहरू अथवा मेरो सामाजिक अभियान सम्पूर्ण म एउटा खुल्ला किताब जस्तो छु। मेरो हिडन एजेन्डा केही छैन। मलाई केही पाउनको लागि म राजनीतिमा आएको होइन, दिनको लागि आएको हो। मातृभूमिको सेवा गर्नको लागि एउटा सेवकको रूपमा, एउटा जनप्रतिनिधिको रूपमा आउन खोजिरहेको छु। त्यो म्यान्डेट उहाँहरूले दिनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। फेरि पनि मैले भने, जो साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई यहाँसम्म लैजानुभयो उहाँहरूलाई पूर्ण सम्मान छ। उहाँहरूले बोकेका एजेन्डालाई मैले त्यसलाई टेकओभर गरेर अगाडि लान्छु र मलाई आत्मविश्वास छ जुन समाधान मैले पस्किरहेको छु ती समाधान उहाँहरूले पनि बोकिरहनु भएको होला र मैले पस्किने समाधान, मैले पस्किने विकासको गुरुयोजनामा उहाँहरूका कुराहरू पनि आउँछन् र मैले जे जति गर्न सक्छु अथवा मेरो विज्ञताले जे गर्न सक्छु त्यो चिज उहाँहरूबाट गर्न अलिकति गाह्रो होला, समय लाग्ला, प्रभावकारी नहोला भनेर मात्रै म आफै अगाडि बढेको अवस्था हो।
ओके डाक्टर साहब, अब जस्तो अब अन्तिम चरणमा छौँ हामी। यो चुनावमा हैन, फागुन 21 गतिको चुनावमा नयाँ शक्ति, वैकल्पिक शक्ति भन्नेहरू एक ठाउँमा हुँदै गर्दा पुरानो शक्ति नेपाली कांग्रेस र नेकपा यमाले पनि गठबन्धन गरेर गयो भने चाहिँ भविष्यको राजनीति के हुन्छ त अब?
हजुर, अब यो लोकतन्त्रमा सबैलाई सबै चिजको सुविधा छ, तर लोकतन्त्र र यो जुन खालको एउटा एकीकरण छ अथवा एउटा सहकार्य छ, चुनावी तालमेल छ, त्यो कुनै सिद्धान्तमा अथवा कुनै उद्देश्यमा निहित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। सायद नैतिकताको कसीमा जोखिने आधार पनि त्यही होला। अब कि चाहिँ उहाँहरूले नेपाली कांग्रेस, नेकपा यमाले, माओवादी हामी एउटै पार्टी हौँ, हाम्रो उद्देश्य एउटै हो भन्नु पर्यो। उहाँहरूले बाहिर चाहिँ भाषण गर्ने बेलामा कम्युनिजमको ठुल्ठुला नारा लाउनुहुन्छ, पुँजीवादको ठुल्ठुलो नारा लाउनुहुन्छ, एकले अर्काको भनौँ न यति धेरै कुरा काट्नुहुन्छ, संसदभित्रै देखियो, एकैछिनमा मिल्नु भएको छ, एकैछिनमा फुट्नु भएको छ, बाजाबाज छ, खुट्टा तानातान छ। भनेपछि उहाँहरू आज मिल्दै हुनुहुन्छ भनेदेखि के का लागि हो? भागभन्डाको लागि हो। भनौँ न काले काले मिलेर खाउँ भाले भन्छन् नि, त्यसैको लागि हो। त्यसैले यो भागभन्डाको राजनीति अति भयो, यो जनताले बुझ्नुभएको छ। त्यसैले कांग्रेस, यमाले, माओवादीका कार्यकर्ताहरूले त बुझ्नुभएको छ, यद्यपि उहाँहरूले प्रष्ट रूपमा बाहिर यी चिजहरूलाई भन्न सक्नुभएको छैन, तर जनता नै जनार्दन हुन्। त्यसैले पार्टीका कार्यकर्ताले मात्रै आउँदो निर्वाचनको जनमतलाई निर्क्योल गर्नेवाला छैन, आम जनताको जनमतले निर्क्योल गर्दैछ। र मलाई आत्मविश्वास छ कांग्रेस, यमाले, माओवादी, राप्रपा सम्पूर्णको दोस्रो पुस्ताका युवा साथीहरू, अभियन्ताहरू, नेता कार्यकर्ताले बुझ्नुभएको छ पुस्तान्तरण कसरी जाम भएर बसेको छ उहाँको पार्टीमा, उहाँको पार्टीमा सक्षम मान्छे कसरी चाहिँ नि सीमान्तकृत हुन्छ, दलीयकरणले समाज कति अस्तव्यस्त भएको छ, भ्रष्टीकरणले समाजमा नैतिकताको कसीमा भनौँ न खरो उत्रिएका साथीहरू कसरी फ्रस्ट्रेसनमा जानुभएको छ, कसरी नैतिक मान्छेहरू यो देशबाट पलायन भएका छन्, राजनीतिबाट पलायन भएका छन्, यो सम्पूर्ण यो चिज पार्टीका कार्यकर्ताले बुझ्नुभएको छ, जनताले बुझ्नुभएको छ। त्यसैले उहाँहरू गठबन्धन गरेर आउनुभयो भने पनि त्यसले जुन खालको अपेक्षित सफलता छ त्यो सफलता होइन, त्यसले झन् दुर्घटना ल्याउने छ भन्ने कुरामा म आत्मविश्वास व्यक्त गर्न चाहन्छु। त्यसैले उहाँहरू मिल्नुभयो भने हामीलाई झन् सजिलो हुन्छ भन्ने मलाई मेरो जुन खालको बुझाइ छ, मेरो जुन खालको प्रोजेक्सन छ, त्यसले त्यही नै भन्छ। सक्नुहुन्छ उहाँहरू एक्ला एक्लै आउनुहोस्, यदि तपाईँहरू सैद्धान्तिक रूपमा फरक हुनुहुन्छ भने, होइन मिलेरै आउनुहुन्छ भने पनि त्यसलाई हामी आत्मविश्वासका साथ चुनौती दिन चाहन्छौँ। र जनमत हाम्रो पक्षमा आउँदैछ। जनमत यो नयाँ जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्ह अन्तर्गत जुन तिनवटा ठुल्ठुला शक्ति मिलेका छन्, अझ अरू नयाँ वैकल्पिक शक्तिहरू मिल्दैछन् र भएका पार्टीका पनि राम्रा मान्छेहरू अहिले बेसिकली यो शक्तिमा समाहित हुँदैछन्। त्यसैले नयाँ मूलधारको शक्ति, नयाँ मूलधारको दल अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। घन्टी नै अबको आउँदो चुनावको ठुलो जनक्रान्ति हो र अबको चुनाव पछाडि हामीले नै एउटा चाहिँ नि प्रथम शक्तिको रूपमा यदि दुई तिहाई नै जनमत भएन भने नि प्रष्ट बहुमतका साथ सरकार बनाउँछौँ, स्थायी सरकार बनाउँछौँ र संसदलाई सिर्जनात्मक कानुन बनाउने थलोको रूपमा होइन मैले भने जस्तो गरी अगाडि जान्छ। समाज सुसंस्कृत बन्छ, समाजमा भएको दलीयकरण र भ्रष्टीकरणको अन्त्य हुन्छ र साँच्चीकै कोही देशको समृद्धि, यो देशलाई धनी बनाउनको लागि जसरी हिजो संस्था धनी बनाइएको थियो, आज देश धनी बनाएर युवा रोजगारीलाई, युवाको एक खालको उद्यमशीलतालाई प्रोत्साहन गर्ने गरी यो देश अब विकसित देशको दिशातिर त अब लम्क्यो लम्क्यो। त्यसमा म आत्मविश्वास आफू पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण जनता, सम्पूर्ण अभियन्तालाई यही उद्देश्यमा दत्तचित्त भएर लाग्नको लागि पुनः आग्रह गर्न चाहन्छु।
हस् डाक्टर साहब, अब तपाईँको यो अमूल्य समय र संवाद र समसामयिक राजनीतिक विषयवस्तुमा हामी कुराकानी गर्न पायौँ। फर्दर अपडेटहरू के छ हामी कुराकानी गर्दै जाउँला। अहिलेको लागि हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी राजनीतिक यात्रा सफल रहोस्। काभ्रे क्षेत्र नम्बर 2 बाट ह्यागै नाममा हामीले प्रदेश सभाको उम्मेदवार देख्न पाओस्, होइन?
हजुर धेरै धेरै धन्यवाद।
शुभकामना छ। अन्त्यमा केही भन्नु छ भने राख्न सक्नुहुन्छ।
हजुर धेरै धेरै धन्यवाद। धेरै कुराहरू राखिसकिया छ। मैले फेरि पनि भने काभ्रे पलाञ्चोक 2 अन्तर्गतको पनौती, बनेपा, धुलीखेल, पाँचखाल, मन्ननदेवपुर, भुम्लु, बेथानचोक लगायतको क्षेत्रको भूगोल एक हिसाबबाट मैले नबुझेको त होइन, तर म अब यो चुनावी एक खालको भनौँ न घोषणापत्र र एउटा चुनावी एउटा भनौँ न विकासको गुरुयोजना बनाउने हिसाबबाट म त्यहाँ डुलिरहेको छु, त्यहाँका स्थानीयहरूसँग संवाद गरिरहेको छु। असाध्यै हार्दिकता उहाँहरूले प्रकट गर्नुभएको छ, चाहे त्यो अरू पार्टीका भनौँ राम्रा मान्छेहरू हुन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य समर्थकहरू हुन् अथवा उज्यालो नेपाल पार्टी र अन्य स्वतन्त्र भनौँ नागरिक। त्यसैले त्यो जुन खालको एउटा अभियान छ त्यसमा अझै धेरै साथीहरू जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र यो मिडियाको द्वारा आफ्ना केही भनाइहरू राख्ने अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।